प्रकृतिको गहिराइमा हेर्नुहोस्, त्यहाँ शान्ति तपाईतिर मुस्कुराइरहेको पाइनेछ। सेवारो नमस्ते, म चन्द्रकला इदिङ्गोको तर्फबाट र हजुरहरूलाई स्वागत छ मेरो चन्द्र इदिङ्गो नेम्बाङ च्यानलमा। आज पनि म मेरो दिन चाहिँ प्रकृतिमै रहनेछ है त साथीहरू, मसँगै इन्जोय गर्नुहोला। किन हो किन मलाई चाहिँ प्रकृतिको छेउमा जीवन हल्का लागे जस्तो लाग्छ, सो घुमाउँदैछु है त। हल्का जङ्गल, हरियाली अनि खोला किनारतिर घुमाउँ है त। हस् त, thank you.
हल्का को को टुर जाँदैछन् भनेर त खिच्नु पर्यो नि त होइन? हेलो गाइज भनिहाल न त। हेलो, कहाँ जाँदैछौँ त्यो पनि भन्दैन।
चपेटी भन्नु, हामी चपेटी घुम्नको लागि जाँदैछौँ।
दसैँ तिहारमा खाएको रोटी मासु पच्नलाई हौ। हल्का हाइकिङ रोडको के अरे खोलाको भ्युजमा इन्जोय गर्नु। अब चाहिँ कच्ची रोडमा हल्का होइन, एकछिन त पर कहाँदेखि चाहिँ पक्की रोड।
यही बाटो जान्थ्यौँ नि पहाड।
अनि अहिले नि त यही बाटो त हो।
यहाँ पहिला खोला थियो र? होइन, खोलाको बाटो जाँदैन थियौँ परदेखि नै।
कुन खोला यहाँ? ए हिँडेर त खोला खोला ठाडो।
होइन हौ, यहाँदेखि यस्तो माथि गाडीमा पनि अस्ति नै यहाँ हात्ती
हात्ती आउँछ, जिरो पोइन्टमा पनि आउँछ अरे। एक्लै चाहिँ हिँड्नु हुँदैन, अलिक ग्रुपमा हिँड्नुपर्छ यहाँ हिँड्दा। अलि धेरै हुँदा त डराउँछ होला नि त ऊ पनि होइन।
खोला नि।
वाउ, खाना निस्किने एरिया, मान्छे फाटफुट बसेका छन् ऊ डेरामा। कस्तो दामी जङ्गल छ भने नि।
कताबाट जान्छ? पछि पछि यताको बाटो हो।
माथि घुमेरै जान सक्दैन, यताको बाटो निस्किन्छ र माथि
जिरो पोइन्ट कहाँ निस्किन्छ?
निस्किँदैन होला।
जिरो पोइन्ट त यतै रहेछ।
यहाँबाट निस्किन्छ र माथि त्यो पुल भएकोसम्म निस्किँदैन, माथि नै जाउँ ल भाइ, चढ्छ होला नि।
यताबाट म गएकै छैन।
हो र, दामी रोड छ नि, तपाईँ पनि घुम्न पाउने हुनुभयो, हामीलाई कुर्नुहुन्न होला।
म यो बाटो चाहिँ आएको हो।
ए
टाइम लाग्छ होला नि त तपाईँहरूलाई।
जिरो पोइन्ट अलिक भरे हामीलाई लिन आउनु न, कल गर्छौँ। मान्छे भेट्नुभयो भने यी सेलरोटीहरू पाकिरहेको हुन्छ नि यहाँ पनि। चाडपर्वले गर्दा खासै मान्छे छैन। नयाँ वर्षमा आउँदा त टेक्ने ठाउँ थिएन, खाजा खाने ठाउँै पाइएन, अनि दमकमै पुगेर खाएको होइन त खाना हामीले थकालीमा। ओ यता पनि छ नि बसेर खाने ठाउँहरू, यहीँसम्म मात्रै पनि आउँछ मान्छे। यता पर भन्ज्याङ यता पर छ बस्ने ठाउँहरू। आइङ्ग इकिले अब खा केटी हो, कस्तो दामी बाँसका हरियाली नै रहेछ अहिलेसम्ममा।
झन् मजा। बाइकमा
भ्लग गर्नेहरूले चाहिँ, भ्लगिङ गर्नेले चाहिँ बाइकमा आउनु, अगाडि गोप्रो हालेर कस्तो दामी देखिन्छ यो एरिया, अगाडि ठ्याक्कै खिच्दै आउँदा।
गलाएपछि
कति 2 घन्टामा घुम्नु सक्नुहुन्छ तपाईँहरू?
हजुर, 1-1.5 घन्टामा खाजा पनि खानु पर्यो, सक्छौँ होला।
2 घन्टा लाग्छ? ए एकछिन घुम्ने खाजा खाने त होला नि।
आयो आयो एकछिन के अरे
रेड ह्यान्ड पक्रिनु भयो आमाले मान्छे।
कसलाई? ए कस्तो अचम्म नि।
चिनेर चिनेन होला।
चपेटी खोलामा पुगेको अवस्था सेवारो गाइज, मेरो साथीहरूलाई चपेटी खोला घुमाउँदैछु। चाडबाडले गर्दा मान्छे रहेनछ र पनि हल्का टाइम भएको छैन मान्छे आउने टाइम। शीतलमा ऊ पर हो झर्ना, त्यही हो माथिबाट झरेछ। अनि पहिला पुलमा जान्छ होला होइन तिमीहरू?
छोरको लुगा लाएर आएको, छोरको लुगा लाएर आएको भएको छैन।
खेल न खेल तिमीहरू। ला नुमिन्साको लुगा बोकिएन। त माथि चाहिँ खाजा खाने ठाउँतिर लाग्दैछौँ। यस्तो ठाउँ त घुम्नु पर्छ नि केटी हो।
लाज लाग्छ बेबीलाई चाहिँ।
के को मान्छे रहेनछ हेर न।
अनि
यत्र बाइकै बाइक, के खाजा खाने अर्डर गर है तिमीहरू।
मात्रै अर्डर गर खानेकुरा। सोच्नुपर्छ खाजा माग्नलाई।
खाने कुरा पिउने कुरा होइन क्या। ल आउनु तपाईँ नै हिँड्नु।
जाऊ दुईजना मागेर आऊ, जे भए पनि हुन्छ।
तपाईँहरू
म त अघि खाजा खाएको छु अलिअलि।
मोमो नै भन्छु क्या।
हुन्छ त्यसो भने। चटपटे पनि भन न, कस्तो राम्रो ढुङ्गा।
कहाँ बस्नु?
ए यहाँ पनि खाली रहेनछ त नि। ओहो हे हे, तल झर्नामा जाऊ है तिमीहरू स्विमिङ गर्नु। ह्याङ आउट गर्ने एरिया हो नि त, ह्याङ आउट गर्न आउने हो नि त यो एरियातिर त। उता झोलुङ्गे पुल छ, मजाले रुखको फेदी फेदीमा यसरी खाजा खाने ठाउँहरू छ क्या। बबाल रमाइलो, बबाल रमाइलो। रन्जु, सृष्टि, मुनिसा आइरहेको छु यहाँ पहिला खाजा खाने भनेर चाहिँ के के अर्डर गरे?
मोमो त रहेन रहेछ, थुक्पा चाउमिन।
ए थुक्पा कि चाउमिन खाने? जे मनपर्छ त्यही।
आउनु बेबी, लु बेबी,
फेन्टा भए पनि कोक भए पनि माग गहन।
म कोक खाने
बेबी हेर्ने यता हाई गर्नु।
मिलेन त मेरो लुगै आज त। भित्र बस। ए ल
यता हेर्नु बेबी, एकछिन न बेबी र मेरो राम्रो।
नाइ अरे।
मेरो पनि ल।
चटपटे चपेटीका चटपटे, यम्मी यम्मी
यो कुन वाला गेम हो?
सुगर रस। ला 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 ला।
यता हेर्नु दिदी,
चटपटे खानै नहुनेले कतै निस्क्यो भने मेरो नाक कालो भइसकेछ, चिन्ता लागिसक्यो।
खानु न,
किन?
अनि यस्तो खाँदिनँ खाँदिनँ आइया
अथवा म त कोक मात्रै खायो भने।
हेर्नु बेबी, यम्मी भन्नु न।
आए आए खाजा खाइसकेर आए आए केटीहरू आए आए। हिँड्नुहोस् अगाडि,
अनि कहाँ जानुपर्ने फेरि?
पुलमा पुलमे चलो
यस्तो थोरै हात धुइदेऊ न,
उता पुलमा जानुपर्छ।
चलो।
ऊ
हिँड।
हात धुनु यहाँ।
अघि त
धुयो।
मेरो मुख पानी
कता हिँडेको तिमीहरू? खोइ बाटो।
ऊ माथि एकछिन हात धुनु।
ला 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 ला। माहौल यस्तो छ, माहौल।
ए यो मेरो फोन हालिदिनु त तपाईँको ब्यागमा।
चाडबाडले गर्दा चाहिँ सुनसान होला भनेर सोचेको थिएँ, तर निकै मान्छे रहेछन्, हल्का रहेछन्। अब चाहिँ झोलुङ्गे पुलको इन्जोय गर्न गइरहेछौँ हामी।
म त आँखै देख्दिनँ जस्तो लाग्यो,
बाँचुन्जेलको रमाइलो त हो होइन।
तर देखिरहेको।
आज चाहिँ भरपुर हरियाली ठाउँमा फेरि घुम्न आइरहेछौँ। सिँढी चढिरहेछन् हाम्रा हिरोनीहरू। ओ ओके, यस्तो छ वातावरण, कोलाबारी नै कोलाबारी। यहाँदेखि माथि निस्क्यौँ अस्ति अघि पर रोडमा। एउटा वाटर बोतल पनि किनिरहेछौँ सबै। Let's go buddy.
रोक्नुपर्छ होला।
ल चलो, भिडियो खिच्ने होइन तिमीहरू?
ओ रतुवा खोला है त यो चाहिँ, रतुवा खोलाको झोलुङ्गो पुल। ओ तल हेर्दा त मलाई त चक्कर लागिहाल्यो नि। कसैलाई चाहिँ हाइटदेखि डराउने रोग हुन्छ क्या, मलाई चाहिँ छ। पहाडीको सुन्दर घर, सृष्टि खिचिदेऊ न। ए कसले खिचिदिनु?
यता यता तपाईँ यतै यता राम्रो आउँछ।
ए हुन्छ।
यतै राम्रो आउँदो रहेछ त्यता पनि।
ओ my God, तल हेर्दा त के हो, मलाई त डर।
त्यही त हौ, डरमर्दो लाग्यो तेरो ब्याग बोक। ल ल गाई त आउनु, तर खै कता आउनु अन्त जानुहोस् न जानु।
ओए म त जाँदिनँ गाइज, जानुहोस् न जानुहोस्।
म चाहिँ अलिकति अट्न अट्ने।
मलाई त किन चक्कर लाग्ने, ए कस्तो डर लाग्ने।
भिडियो कि फोटो?
भिडियो अलि यता नानीहरू।
आउनु हुने?
ओ my God, लु म त जाँदिनँ अब भो। ओए ओए ओए,
ए ह, कति डर छेडियो।
समाएर हिँड्ने, डर छेरीको कुरो होइन है छोरी।
मलाई त के पनि लागेन त हौ।
आउनु भन्छ नि, आउनु आउनु।
तल हेरेको डर लागेको नि मलाई त। टिकटकमा व्यस्त हुनुहुन्छ हाम्रा सिस्टरहरू। आऊ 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 छोरी।
कस्तो मजा आयो मलाई, मजा आयो मजा।
ओए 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 ए ए ए
हामी कता जानु?
ओए
मजा आयो, मजा आयो।
भयो भयो होला। ओके, एकैछिन है, निकै अग्लो रहेछ नि त पानी त नि, खोला तर्न नसकेको अवस्था। झर्ना कता गयो मेरो झर्ना?
मलाई त डर लाग्ने यार।
एउटा भाइले चाहिँ अनुसन्धान गरिरहेछ जस्तो छ, कहाँबाट पानी झर्दैछ भनेर।
यहाँ बनाएर हेर्नु न।
जाउँ उता पऱ्यो। आमा नाचेको हेर्नु है यो बाख्रा। जाउँ उता बेसी।
ना।
के बनाएका यो तिमीहरूले?
ल के गर्नुहुन्छ खोलाको छेउमा?
यहाँ भिडियोमा पो क्याप्चर भयो त नि साँच्ची। सिरु पनि रहेछ त माथि त।
यहाँ हेर्नु, त्यस्तै दिदी र मैले बनाएको खिच्नु न भिडियोमा।
अघि खिचिसके।
अलिक गिल्लो।
माछा।
टिकटक बनाएका त्यो तिनजनाले टिकटक बनाएको मोबाइल। अहिले मोबाइल लड्यो भने चाहिँ भिडियो खिचिदेऊ न, म हिँडेको भनेको त खिच्दैन तिमीहरूले। अघि मेरो माथि पुलमा खिचेनछौ। कसरी? पानी हो पानी। चुरिन्छ है पिङको डोरी केटी हो।
अस्ति त पिङको डोरी नै उयो
एक त्यति मुनि रहेछ।
अन्त
कहाँ छ हौ, देखिन त।
दसैँ नै गइसक्यो, तिमीहरू पिङ खेल ल एकछिन, म यहीँ बसेर खिचिदिन्छु।
ए
ल रोक्नु, लु खेल त, खेलिहाल खेलिहाल।
मलाई मजा आउँछ।
अँ मजा आउँछ।
यहीँ होस् को पुरानो बेबी।
यो
वाउ कति राम्रो ठाउँ हो पिकनिक खाने ठाउँ त। नुमिङसा लत्ती हान्छ है सृष्टिले।
यति मोटी हुन्छ नि,
दसैँमा खेल्न पाएनौ, खेल अब एक मिनट,
जाने कसरी? यो त जोडिहाल्छ नि।
केही हुँदैन।
मजा आएको।
म पनि भने नि।
अझै माथि जाने? खेल्नु न
पिकनिक स्पट त दामी रहेछ नि त।
एकछिन एकछिन
भयो लु भयो, अब एकजनाले रन्जु खेलिहाल,
आउनु बेबी, तल बस्नु।
दुईजना बस्छ, दुईजना, एक्लै त लड्छ यो।
म आफै खेल्छु,
अँ नहल त्यो फुच्चीलाई चाहिँ।
मलाई नहलाउनु ल भन्नु।
ल
दिदी, मलाई नहलाउनु ल, म आफै गर्छु।
भयो भयो, डर मर्दो छ।
छ्यामा खेल्नु न एकताल।
ल
म पनि खेल्ने, तपाईँ
लु नुमिङसालाई चाहिँ नहल, ऊ आफै खेलस्। छिट्टो छिट्टो
म आफै हलाउँछु।
नहल्ल ओइ नहल्ल, त्यो लड्छ। अँ
मजा आ गया।
खुबै मजा आ गया अरे। लु भयो,
यो
लु एकचोटि चाहिँ ए म आफै जान्छु।
अनि अरूहरूलाई उयो
के अरे
लडा नि फेरि।
लड्न फेरि।
अझै अलिक टाढा जाने रहर आयो।
म पनि गरेँ नि टाढा न टाढा।
एकछिन लुगा भयो अब।
म पनि स्टिप गर्ने।
लु लु खेल्ने अरे।
लु अब म के गर्छु मेरो त।
अनि लास्ट सक्यो। अझै टाइम हुँदा त खेल्न त मजा आउने रहेछ तर हलौ
म आफै गर्छु।
अनि तिमी हल्लिँदैनौ अनि यति
लड्यो भने। लु जाऊ एकचोटि अब फेरि जाने, खुट्टा तेर्छ।
खुट्टा तेर्सो गर्नुपर्छ बेबी, भाँचिन्छ।
भयो ल भयो, एकचोटि
म आफै गर्छु।
उचाल खुट्टा उचाल।
बाक कपी।
एकचोटि सरर मेरो मोबाइल घुमाउँछु यता। ओ my God. ल
यस्तो दामी ठाउँ।